अब त्यसको चर्चा परिचर्चा कतिको भएको छ भन्ने पनि हो। अब सानो रकम सानो व्यक्ति भयो भने त्यसको चर्चा परिचर्चा कम हुँदो रहेछ होइन। अब मिडियाको साथीहरूले पनि अब सामान्य अब अघि कति 500को घुस कि कति भन्नुभयो होइन रकमको हिसाबले। तर अब म एउटा यहाँहरूलाई अब उदाहरणै दिन्छु, कुनै कार्यालयमा दिनमा 500 जना सेवाग्राही जान्छ र त्यो प्रत्येक सेवाग्राहीले 500 रुपियाँ घुस खुवाउनुपर्छ भनेदेखि एक दिनमा त्यहाँ घुसको भोल्युम कति हुन्छ? 500ले पनि 25,000 भयो। 20 दिन मात्रै त्यो अफिस चल्छ भने पनि 20 दुना 40 है, महिनाको चाहिँ 4 लाख भयो। वर्षको कति भयो त? 12 चौको 48 लाख। त्यस्तै गरेर अब 500 भन्दा बढी सेवाग्राही जाने कार्यालयहरू पनि छन्। अब हामी वैदेशिक रोजगारीमा अहिले दिनमा 1500देखि 2000 मान्छे वैदेशिक रोजगारीमा जान्छ। यो राज्यले 1500देखि 2000 मान्छेलाई श्रम स्वीकृति दिन्छ प्रत्येक दिन। भनेपछि त्यसमा न्यूनतम रकम चाहिने लेनदेन हुन्छ भने पनि त्यसको भोल्युम हेर्दाखेरि कहाँसम्म पुग्छ। त्यसले गर्दा यो सानो र ठुलो भन्ने कुरा एउटा यो चाहिँ सापेक्षतामा हेर्ने कुरा पनि हो। यातायातको कुरा तपाईँ हामी सबैलाई थाहा छ है। यातायात कार्यालयको लाइसेन्सको, सवारी चालक अनुमति पत्रको, त्यस्तै सवारी दर्ताको, सवारी नवीकरणका विषयहरू। यसले गर्दाखेरि यो एउटा विश्लेषणको विषय पनि हो। यहाँहरूले पनि आगामी दिनमा हेर्नुहोला ठुलो र सानो कुन आधारमा भन्ने कुरा। अब जहाँसम्म अब एउटै मुद्दामा बिगो रकम ठुलो होइन, अलि धेरै बिगो रकम भएको करोडौँ, कतिपयमा अरब पनि, कतिपयमा लाखौँमा बिगो भएको भन्ने सन्दर्भ र अलि उच्च तहका अधिकारीहरू संलग्न भएको भन्ने सन्दर्भमा हेर्दाखेरि अब त्यो सङ्ख्याको हिसाब पनि हो। जस्तो अब स्थानीय तह हामीसँग 753वटा छन्, प्रदेश सरकारहरू 7वटा छन्, सङ्घ सरकार एउटा छ, एउटा सरकारको 25वटा मन्त्रालय छ भने सङ्घ सरकारको चाहिने प्रमुखहरू या त सङ्घ सरकारको मन्त्रालयको चाहिने कर्मचारीको प्रमुखहरू त सङ्ख्यामा पनि लिमिटेड भयो। स्थानीय सरकारको जनप्रतिनिधिहरू सङ्ख्याको हिसाबले पनि बढी छ। वडा कार्यालयसम्म जानु भने अब हजारौँको सङ्ख्यामा वडा कार्यालयहरू छन्। त्यसले गर्दाखेरि अब वडा कार्यालयमा सिफारिसको हेऱ्यौँ भनेदेखि हामीले सिफारिस हुन त वडा कार्यालय नै हो, तर लाखौँ चाहिने सिफारिस, त्यो सिफारिस जुन जग्गाको बाटो घर बाटो सिफारिस गर्दाखेरि लाखौँमा चाहिने घुसको लेनदेन भएको, लाखौँ रकम हिनामिना भएको देखिन्छ। अब त्यसलाई सानो मुद्दा भन्ने कि सानो ठुलो मुद्दा भन्ने, दैनिक रूपमा त्यो काम त्यहाँ भइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो अत्यन्तै सापेक्षिक विषय हो भन्ने मलाई लाग्छ। र आयोगले अनुसन्धानमा सानो या ठुलो भन्ने किसिमबाट कुनै किसिमको त्यस्तो छुट्टै मापदण्ड या त छुट्टै विधि, छुट्टै सिद्धान्त आयोगको कानुनमा, आयोगको कार्यविधिमा छैन। सम्पत्ति अनुसन्धानको, गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानको स्क्रिनिङको प्रक्रिया अलिक फरक छ, प्रारम्भिक छानबिनको प्रक्रिया पनि फरक छ र अन्य सबै प्रकारका जुन भ्रष्टाचारजन्य कसुरका आरोपहरू हुन्छन् त्यसमा आयोगले एउटै विधि, एउटै पद्धति र एउटै मापदण्डमा अनुसन्धान गर्दै जान्छ। अब समय त त्यही मापदण्ड प्रयोग गर्दाखेरि पनि तपाईँले तथ्य प्रमाणहरू बढी सङ्कलन गर्नुपर्ने होइन, अब टाढा गएर स्थलगत गर्नुपर्ने, धेरै मान्छेहरूसँग बयान लिनुपर्ने खालको भयो भनेदेखि त्यसले तुलनात्मक रूपमा कम मान्छेसँग बयान लिनुभन्दा धेरै मान्छेसँग बयान लिनु समय लाग्ने भयो, नजिकै स्थलगत जानुभन्दा टाढा स्थलगत जानु समय लाग्ने भयो। यस हिसाबले समय पनि कम बेसी लाग्ने गरेको आयोगमा सबैको लागि एउटै मापदण्ड छ।